वडा नम्बर 4 को भवनबाट म चाहिँ चकमकेतर्फ जाँदैछु है साथीहरू। पुरा भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला। बन्द गरेको वडा कार्यालयको भवन अनि यो लुमु डाँडा, एकदम सुन्दर लुमु डाँडा हुँदै चकमकेसम्मको भ्लग चाहिँ तपाईँहरूको यो अहिले मेरो जन्मभूमि युट्युब च्यानलबाट आइरहेको छ। पुरा भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। ल आमा जाउनु, जाउँ अब आउनु। म चाहिँ उहाँलाई लिएर उता जानुपर्ने भएकोले चकमकेतिर अनि भ्लग पनि बनाउनु छ। एकछिन पख्नु ल। अब चाहिँ यहाँदेखि नन स्टप चकमके बजारसम्मको भ्लग आउँछ है। धेरैजनाले भन्नुभएको थियो यहाँदेखि झोला लिएर आउनु।
झोलाहरू त
ए ऊ यहाँ छ झोला साथी, यहाँ ल्याएको छ, लिएर आउनु, यहाँ ल्याउनु त।
झोला
बोक्नुहुन्छ?
खै झर्छ होला।
सक्नुहुन्छ? कहिले आउनु, म बोक्छु। ल बस्नु। यो सल चाहिँ माथिसम्म हो यो त उहाँ बेरिन्छ नि फेरि। ल बस्नु भयो, बस्नुभयो। ल यो सल लानु, सल घाँटीमा लगाउनु, तल नराख्नु, बेरिन सक्छ फेरि। ए बाँध्नु पर्दैन आमा, ओह्रालोमा पर्दैन, उकालोमा पो हो त, ओह्रालोमा किन बाँध्नु। ल समाउनु है त, नअतालिनु न, केही हुँदैन क्या, के गर्नुभएको। ल अब साथीहरू है, म चाहिँ अब यहाँबाट लुभु डाँडाबाट चाहिँ म चकमकेतर्फ गइसकेको छु। भिडियो पुरा हेरेर साथ सहयोग गरिदिनु होला। अनि कृपया भ्लगमा नयाँ हुनुहुन्छ भने जन्मभूमि भ्लग्सलाई सब्सक्राइब गरेर मेरो युट्युब च्यानलमा जोडिनु होला। पारिपट्टि देखिरहेको गाउँहरू छ लम्सार, बस्तीपुर अनि लगायतको यो हाम्रो स्याङ्तीहरू, स्याङ्ती बागथला भयो अनि सानदाने अलि माथि भयो। अब यस्तै हो गाउँको बाटो, गङ्गडा त भइहाल्छ होइन। अब अनि यहाँबाट तल समाउनु न, अब तल हो त्यहाँ, हो त्यहाँ धेरै दह्रो समाउनु पर्दैन, बिस्तारो त्यहाँ हात राख्नु न भइहाल्यो नि। ओ सरजी के छ? ओ सर ठिक छ। ल यहाँबाट दाहिनेपट्टि गएपछि हामी छुट्टै भन्छौँ, बालाजुतिर जाने बाटो भयो यो चाहिँ।
बाबा।
अनि म यहाँ अगाडि बोलिरहेको छु आमा, तपाईँ बोल्नु पर्दैन, म तपाईँलाई सोधेँ भने भनिहाल्छु। म यता छुट्टै बोलिरहेको छु। बाइक चाहिँ पुरा ब्रेक पानीमा परेर पुरै कराइरहेको छ, खेडाङ खेडाङ गरेर पुरै चर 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 आवाज आएको छ। अब चाहिँ पुरै ओह्रालै ओह्रालो हो, अघि उकालै उकालो आयो होइन गाइस। अब चाहिँ ओह्रालै ओह्रालो हो। हाम्रो यो लुम्बु डाँडाबाट चाहिँ ओह्रालो नन स्टप ओह्रालो जानुपर्छ। यो चाहिँ लुम्बु डाँडाको स्कुल अनि सानदानाको स्कुल चाहिँ पर देखिरहेको छ हल्का, यहाँबाट पुरा चाहिँ देखिएको छैन, हल्का देखिएको छ। यो चाहिँ हाम्रो लुम्बु डाँडाको स्कुल हो। अनि हाम्रो गाउँघर बाटो चाहिँ राम्रो छ, जे होस् अब यताको बाटो धुलो सुलो त भइ नै हाल्छ, तर पानी सानी पर्दा खस्ने चिप्लिने चाहिँ अलिक कमै छ। यहाँतिर सोलिङ गर्नुभएको छ 4 नम्बरमा। जस राम्रो छ। तल देखिएको बर भन्ने हो, बरको रुख छ, त्यही भएर बर भन्ने पनि भनिन्छ।
ठेवार साहब आउँदै हुनुहुन्छ, वडा नम्बर 4 को भवन निर्माण गर्दै हुनुहुन्छ उहाँले। अनि भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मेरो युट्युब च्यानलमा चाहिँ जोडिनु होला। र अलरेडी सब्सक्राइब गरिसक्नुभएको साथीहरूले चाहिँ भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यहाँहरूको साथ सपोर्टले गर्दा मेरो युट्युब च्यानल चाहिँ चाँडोभन्दा चाँडो ग्रो भइरहेको छ। त्यसको लागि सम्पूर्ण साथीहरूदेखि लिएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि अझै चाँडोभन्दा चाँडो 1000 सब्सक्राइब पुऱ्याउनु पर्ने भएकोले कृपया 1000 सब्सक्राइब र अनि भिडियो पुरा हेरिदिनु होला। पटक पटक म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि सब्सक्राइब सब्सक्राइब भन्दा कतिपय सब्सक्राइब किन गर्नु पऱ्यो, के को लागि गर्नु पऱ्यो भन्नुहुन्छ होला। तर हाम्रो लागि यो एक सब्सक्राइब भनेको एकदम धेरै ठुलो त्यसले गराउँछ, धेरै ठुलो काम गर्छ। त्यसैले अब सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला। र अहिले म चाहिँ ठ्याक्क बर भन्ज्याङ आइपुगेँ। यताबाट रमणीय हाम्रो बालाजोर डाँडा पनि देख्न सकिन्छ। अनि यहाँ हामी हाम्रो चकमके बजारतर्फ जाँदैछौँ। अनि एउटा वायरलेस साथीहरू कोही तपाईँहरू पनि भ्लग बनाउने सोचमा हुनुहुन्छ भने यो K9 भन्ने माइक्रोफोन चाहिँ कदापि नकिन्ने होला। यो चाहिँ कामै नलाग्ने माइक्रोफोन रहेछ। मैले बिना काममा त्यत्रो खर्च गरेर किनेँ, न त्यसले केही काम गर्यो न केही। बसेर रेकर्ड गर्दा चाहिँ यसो अलिअलि फाटाफुट्टा रेकर्डहरू आउँछ, एक दुईवटा के अरे ऊ आउँछ, तर नोइजहरू धेरै आउँछ। अनि त्यो डिस्टेन्सै राम्रो छैन क्या। यो उमा लिएर हिँड्दा त झन् कामै छैन, भ्लगमा हिँड्दा त अलिकति हावा आए पनि त्यसले कामै नगर्ने, पुरै हावा त्यो भोइसै नआउने। अनि त्यसपछि अब दुःखले अब भिडियो रेकर्ड गरेछ, न भोइस आउँछ राम्रो, भोइसै पुरै काटिँदै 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 आउँछ, केही नबुझ्ने गरी। यो चाहिँ नकिन्नु होला। बरु वायरलेस माइकको सट्टा कुनै ठिकै खालको वायरवाला माइक ठिक लाग्यो मलाई। म चाहिँ अहिले वायरवाला माइकै युज गर्छु र कहिलेकाहीँ चाहिँ म भोइस ओभर पनि गर्ने गर्छु। तपाईँहरू पनि त्यसै गर्नु होला, अथवा तपाईँहरूले कुन माइक प्रयोग गर्नुहुन्छ, कुन बेस्ट छ मलाई पनि यसो भनिदिनु होला। तपाईँको साथीहरूले भ्लगहरू बनाउनुहुन्छ भने अथवा अरू केही प्रोग्रामको लागि, अरू केही कार्यक्रमको लागि तपाईँहरूले भिडियो रेकर्ड गर्नुहुन्छ यताउति गर्नुहुन्छ भने मलाई पनि राम्रो खालको माइक एउटा चाहिएको छ। अन्त अब हामीसँग अलिक बजेट हुँदैन धेरै महँगो महँगो किन्नलाई, त्यही भएर सस्तो बजेटमा चाहिँ राम्रो काम गर्ने खालको माइक्रोफोन भएदेखि तपाईँहरूले मलाई यसो कमेन्ट बक्समा भनिदिनु होला। ऊ पारी देखिएको गाउँ चाहिँ हाम्रो यो बालाजोरको डाँडा हो, बालाजोर तलदेखिको ठुटे भन्ज्याङ। अनि यो तल तलबाट पनि आउने बाटो छ, तल तलबाट पनि आउने बाटो छ, सर्टकट बाटो, तर अलि अप्ठ्यारो बाटो छ अहिले बर्खाको टाइम भएर। अब आजकल खै त्यति धेरै पानी त परेको छैन, तर पनि बाटो पहिल्यै बाटो भलले खोलेर बाढीले खोलेर चाहिँ अनि बाटोहरू त्यति राम्रो भएको छैन। अब यतातिर यो बाटो चाहिँ अब 4 नम्बरको वडा कार्यालय जाने बाटो एकदम राम्रो छ अहिलेसम्म। अनि तल देखिरहेको स्कुल चाहिँ हाम्रो सिम्लेको स्कुल हो, सिम्लेको। अनि यतापट्टि यो सखुवाको रुखले छलेको चाहिँ हाम्रो क्वामिन डाँडाहरू भनेर भनिन्छ। क्वामिन डाँडा चाहिँ अलिकति पर लाग्यो भन्ने खास गरी। आमा दुइटा खुट्टा बराबर टेक्नु ल, एकतिर मात्रै बढी टेक्यो भनेदेखि त्यसरी हलिन्छ है। हो ल सिधा टेक्नु त दुइटै, हो त्यसरी लड्ने फेरि हुन्छ क्या। अनि उहाँ हाम्रो चकमके बजार चाहिँ देखिरहनु भएको छ तल, उहाँलाई मैले जुम गरेर निकालिदिएको छु हाम्रो चकमके बजार। अनि उता भालुखोलाको पुलहरू देखिरहनु भएको छ, यहाँबाट छ्याङ्ग त देखिँदैन होइन, अब जे होस् प्रयास गर्छु म सकेसम्म। अनि यो त माथिल्लो बगर, सेती बगर भयो। अनि त्यसपछि तिनपाटन गाउँपालिकाको भवन पनि यहाँबाट देखिन्छ प्रष्ट। यो चाहिँ तिनपाटनको 4 नम्बर लुमु जाने बाटोको ठ्याक्कै यो क्वामिन डाँडा कटेर दोमिन चौताराभन्दा अलिकति माथिको एक घुम्तीबाट हो, यहाँबाट तल देखिरहनु भएको छ।
हाम्रो चकमके बजारहरू चाहिँ यहाँबाट स्पष्ट देख्न सकिन्छ। अनि चकमके माथिल्लो बजार पहिरो अस्ति लडेको पहिरो पनि हेर्नुहुन्छ, म देखाइदिन्छु त्यसलाई जुम गरेर। ल देख्न सक्नुहुन्छ पहिरो, यति ठुलो पहिरोले गर्दा त्यो एकदम तल बस पनि हिँडिरहेको छ, देख्न सक्नुहुन्छ है। बस पनि आइरहेको छ तिलबुङबाट चाहिँ अहिले चकमके हुँदै सिन्धुली जाने बस पनि गइरहेको छ। अनि हाम्रो तिनपाटन गाउँपालिकाको भवन पनि रातो बिल्डिङहरू देखिरहेको छ। पारिपट्टि बाङडिङ डाँडाहरूदेखि लिएर आज पुरा मौसम खुला भएकोले सम्पूर्णलाई स्पष्टसँग देख्न पाइएको छ। साथीहरू, भ्लग हेर्दै हुनुहुन्छ कसले, जसले हेर्नुहुन्छ कृपया जन्मभूमि भ्लग्सलाई सब्सक्राइब गरेर मेरो युट्युब च्यानलमा जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। अब एकछिन यहाँ उताको भ्यू देखाएर फेरि हामी उतैतिर जाँदैछौँ चकमकेतिरै। म चाहिँ अहिले ठ्याक्कै दमिनी चौतारानिर आइपुगिसकेको छु साथीहरू। यो तल देखिरहेको जस्ताको छाना देखिएको छ त्यहाँनिरबाट चाहिँ आमा एकतिर नबटारिनु न, एकतिर नटेक्नु न, दुईतिर बराबर टेक्नु क्या हो। त्यसरी अप्ठ्यारो हुन्छ ओह्रालोमा, लडिने सडिन्छ क्या।
सर्दो रहेछ क्या ऊ गोडा।
होइन गोडा त बिस्तारो गर्नु, ज्यान चाहिँ सर्छ होइन, ज्यान चाहिँ सर्छ ओह्रालोमा, त्यही भएर बाँध्नु पर्दैन भनेको। उकालोमा चाहिँ पछाडि सर्नुहुन्छ कि भनेर हो, त्यस्तो छैन। ल यो चाहिँ दमिनी चौतारा हो होइन साथीहरू। अब यो उतापट्टि यहाँबाट दाहिनेपट्टि गयो भने चाहिँ हामी उता लोचने हुँदै हामी उता चुटे भन्ज्याङतर्फ जान्छौँ। र अब हामी सिम्लेतर्फ लाग्दैछौँ। सिम्लेबाट त्यही हो, अब सिङ्गल हुँदा त धेरै बेर लाग्दैन, अब 10-12 मिनटमा अथवा 10 मिनटसम्ममा हामी चकमके पुग्न सकिन्छ। अब एकजना लोड बोकेर आउँदाखेरि लोड छ, लोडले चाहिँ अलिकति बिस्तारो सेफ ड्राइभ गर्नुपर्ने हुन्छ होइन। हुन त अब एक्लै हुँदा पनि सेफ ड्राइभै हुन्छ हुन चाहिँ, र पनि अब अलि आफू एक्लै हिँडे जस्तो हुँदैन, त्यही भएर बिस्तारै हिँड्दाखेरि 15-20 मिनट लाग्न सक्छ। भिडियो चाहिँ कन्टिन्यू आउनेछ, तपाईँहरूले भिडियो पुरा हेर्नु होला। मैले भिडियो कतै नकटाइकन तिनपाटन गाउँपालिका वडा नम्बर 4बाट चाहिँ चकमके बजारसम्मको भिडियो चाहिँ नन स्टप लिएर आउँदैछु होइन साथीहरू। यो माथि देखिएको चाहिँ हाम्रो यो कमिन डाँडाको बर भन्ने हो, बरको रुख कमिन डाँडा, यसलाई कमिन डाँडा भन्छ। अलिकति परतिर खास कमिन गाउँ चाहिँ एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, अब यहाँको नाम चाहिँ ठ्याक्कै मलाई याद भएन, कमिन डाँडातिरको भ्लग बनाउनु पऱ्यो भनेर। कमिन डाँडातिरै जाने चाहिँ बाटो एकदमै अप्ठ्यारो छ। म अस्ति एकपटक पुगेको थिएँ, त्यही भएर म त्यतातिर जानलाई कुनै समय भयो भने त्यताको पनि बनाउँला। तर अब यो कमिन डाँडाकै भन्दा पनि भयो, यो कमिनकै भ्लग भन्दा पनि भयो होइन उहाँहरूको लागि पनि। त्यही भएर अब हाम्रो यो चाहिँ अब सिम्ले गाउँ, अनि अगाडि अलिकति अगाडि सिम्लेको स्कुल, थोरै अगाडि सिम्ले स्कुल छ। ल है गाइजहरू, बुटुङ बुटुङ पारेर लाइक र कमेन्ट अनि सब्सक्राइब चाहिँ गरे गरे गरिदिनु होला। अब एकैजनाले धेरै पटक त गर्न मिल्दैन, जस नयाँ नयाँ साथीहरूले चाहिँ गरिदिनु होला। अब म चाहिँ ठ्याक्कै अहिले सिम्ले स्कुलमा आइपुगेँ। यहाँबाट पनि फेरि चकमके माथिल्लो बजारतर्फ जाने बाटो पनि रहेको छ। अब यहाँबाट यही हो बाटो उता जाने, कमिनतिर जाने, तर बाटो लास्टै अप्ठ्यारो छ। यो चाहिँ सिम्लेको स्कुल हो। यहाँबाट सिधै जाँदा चाहिँ हामी सिम्ले हुँदै यता चकमके माथिल्लो बजारको त्यो झोलुङ्गे पुलतर्फ गइन्छ, हामी चाहिँ यता देब्रे तर्फबाट जान्छौँ। हामी यता बुरेन्टार बोक्सीटार हुँदै जान्छौँ हामी चाहिँ। अनि तल तल देखिरहनु भएको छ हाम्रो माथिल्लो पचरङ, तल्लो पचरङ, अनि पारी सिकारी डाँडातिर यहाँबाट स्पष्टसँग देख्न सकिन्छ। अनि अहिले चाहिँ मैले वायरवाला माइकबाटै गरिरहेको छु, सस्तो खालको माइकबाटै रेकर्डिङ गरिरहेको छु। यसको पनि भोइसहरू राम्रो आएन भनेदेखि चाहिँ फेरि भोइस ओभर गर्नुपर्ने हुन्छ होइन। त्यही भएर अब एकैचोटि राम्रो खालको माइक्रोफोन हुँदा चाहिँ एउटै माइक्रोफोनले अब लगभग भिडियोहरू त्यति एडिट गर्नु नपर्ने, सिधै अपलोड गर्न पनि मिल्ने हुन्छ। भोइसहरू क्लियर आयो यताउति भनेदेखि अब यसको लागि चाहिँ अब राम्रै खालको माइक किन्नुपर्ने छ होइन। अब गाइजहरू, अब फोन चाहिँ राम्रै खालको किनिएको छ, फोन मात्रै किनेर नहुने, हरेक कुरा गाह्रो छ नि। युट्युब च्यानल खोलेर यता भ्लग बनाएर यताउति पैसा कमाउला भन्न चाहिँ अब खै गाह्रै गाह्रै लाग्यो। अब यसो भिडियोहरू एक दुईवटा भाइरल भइदियो भनेदेखि चाहिँ अलि भन्न सकिँदैन, ल कमाइहालिन्छ कि यसो हल्का फुल्का भन्ने हो। नत्र अब युट्युबमै काम गर्ने, युट्युबमै उ गर्ने गर्दाखेरि चाहिँ अलि के अरे हाम्रो लागि यो इलेक्ट्रोनिक्स डिभाइसहरू पनि एकदम राम्रो राम्रो चाहिने रहेछ। जस्तै फोन भयो, आइफोन भयो, जस्तै गोप्रो भयो होइन। अब त्यसपछि माइक्रोफोनहरू त्यस्तै खालको चाहियो, त्यसपछि एडिटिङको लागि ल्यापटप त्यस्तै खालको चाहियो। अनि अब त्यही त हो नि, सबै कुराहरू मिल्नुपर्ने रहेछ। अनि त्यसपछि अब फेरि अब भिडियोहरू कन्टिन्यू कन्टेन्ट चाहिँ अब क्रिएट गर्नु पऱ्यो, अब कन्टिन्यू कन्टेन्ट क्रिएट गर्नु पऱ्यो। त्यही हो, गाह्रो रहेछ युट्युबमा काम गर्नलाई। अब त्यही हो, साथीहरू सम्पूर्णले हेल्प सहयोग गर्नुहुँदा चाहिँ सकेसम्म ठिकै हुन्छ जस्तो लाग्यो। त्यही भएर युट्युबमा काम गर्नको लागि हरेक एङ्गलबाट अब कसरी हुन्छ काम गरौँ भन्ने चाहिँ एउटा लक्ष्य छ होइन। अब कहाँसम्म सक्सेस हुन्छ हेर्दै जाउँ, गर्दै जाउँ होइन। युट्युबले कुनै न कुनै दिन त अब हामीलाई पनि अब त्यो उसले भिडियोहरू भाइरल गर्दैला भन्ने आश गर्दै अब त्यही भ्लगहरू बनाउँदैछु। अब त्यही हो, दिनमा एउटा दुईवटा सब्सक्राइबरहरू बढाइ हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ त्यही हो 8-10वटा बढाइ हुन्छ। मेरो एउटा भिडियोमा चाहिँ लगभग राम्रै भ्युज आएको थियो, लगभग 24,000 भ्युज आएको थियो। अनि त्यस सँगसँगै अब त्यसमा चाहिँ मैले सब्सक्राइबर पनि राम्रै पाएको थिएँ, लगभग 200-300जना सब्सक्राइबर चाहिँ एउटै भिडियोबाट आएको थियो। तर अरू अरू भिडियोहरू चाहिँ त्यति भाइरल भएको छैन, भाइरल नभनौँ अब त्यति उ भएको छैन, त्यही भर्खर भर्खर ठिक ठिकै रहेछ। अब हेर्दै जाउँ, गर्दै जाउँ काम युट्युबसँग मिलेर। अब युट्युबले अब कुनै दिन त भाइरल गर्दैला। अनि अब जहाँसम्म पैसा आउँछ भन्ने कुरा छ, अब पैसा चाहिँ अब कहिलेदेखि आउँछ हेर्दै जाउँ, काम गर्दै जाउँ। बल्ल बल्ल 450जना सब्सक्राइबर क्रस भएर लगभग लगभग 470 जति पुग्न लाग्यो। अब युट्युब च्यानल खोलेको लगभग लगभग त्यही 4 महिना चाहिँ लगभग लगभग कट्यो। 4 महिना कटेको अब एक वर्षभित्रमा चाहिँ 1000 सब्सक्राइबर र 4000 घन्टा चाहिँ पब्लिक वाच our पुऱ्याउनु पर्छ युट्युबको नयाँ अब त्यसको नियमअनुसार। अनि त्यही हो, भिडियो कन्टिन्यू बनाउँदै जाने हो, कुनै न कुनै भाइरल होला अथवा जे होला। ल साथीहरू, अब त्यही हो, भिडियो पुरा हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद। अनि अब हामी चाहिँ चकमके अब यहाँबाट 5 मिनट जतिमा पुग्छौँ होइन। चकमकेको बजार, सिन्धुलीको तिनपाटन गाउँपालिकाको चाहिँ मेन बजार भनौँ न, चकमके बजार पुग्न चाहिँ हामी लगभग 5 मिनटमा जान्छौँ। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब गरिसक्नुभएको साथीहरूले पनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू।
तपाईँहरूको एक लाइक सेयरले पनि हाम्रो लागि धेरै ठुलो काम गर्छ। अर्को पटक पनि भिडियो बनाउने एकदमै जाँगर चल्छ। र भिडियोमा भ्युज नआएको देख्दा यताउति गर्दा चाहिँ फेरि कस्तो कामै गर्नु मन लाग्दैन, अल्छी लाग्छ होइन, एकदम कस्तो कस्तो फिल हुन्छ होइन। दुःख गरेर मेहनत गरेर चाहिँ चट्ट भिडियोहरू बनायो, अब लास्टमा अब लाइकै आउँदैन, कमेन्टै आउँदैन, अनि त्यसपछि त्योभन्दा पनि भ्युजै आउँदैन होइन त। अनि कम त गाह्रो हुन्छ भिडियो बनाउनलाई। भिडियो खिच एडिट गरेर होइन भोइस ओभर गरेर। अब यो चाहिँ हाम्रो यता उता बेलटारतिर जाने बाटो हो, बेलटारतर्फ जाने, त्यहाँबाट बेलटार मजतर्फ जाने बाटो पनि छ। यहाँ तल्लो बाटो पनि खोलिएको छ अहिले, त्यहाँबाट पनि त्यहीँ एकै ठाउँमा जाने बाटो। यो पनि शनिगुरुबाट खोलेको बाटो पनि यसपालि नयाँ ट्र्याक रहेछ यो चाहिँ। दुःख मेहनत गरेर भिडियोहरू अपलोड गरेर लास्टमा अब त्यही हो, भ्यू चाहिँ कम आउने। अब हुन त अब हामीसँग कुनै कति धेरै सब्सक्राइबरहरू छ र अब त्यही भएर पनि हो होला, अब सब्सक्राइबर धेरै नभएर अथवा के भएर भ्युज त्यति नआएको भन्ने कुरो त्यति थाहा छैन। अब नयाँ नयाँ युट्युब नयाँ नयाँ भ्लगर भएकोले त्यही पनि अब नयाँ पुरानो पुरानो साथीहरूको भिडियोहरू हेरेर उहाँहरूको सिको, उहाँहरूले भनेअनुसार हामीले पनि त्यही अनुसारले गर्दैछु होइन। कुनै न कुनै दिन त सक्सेस अवश्य होला होइन। सो गाइजहरू होइन, अब त्यही हो, किप सपोर्टिङ होइन, किप अब सपोर्टिङ गर्दै गर्नुहोला, अब सब्सक्राइब गर्दै गर्नुहोला। हाम्रो चाहिँ चकमके बजार आइसकेको छ, त्यहाँनिर यो बास्याङभन्दा अलिकति तल, यहाँबाट तपाईँहरूले भ्यू पनि देख्न सक्नुहुन्छ, बवाल भ्यू रहेको छ। त्यहाँबाट म हल्का तपाईँहरूलाई देखाइदिन्छु बजार कस्तो के छ भनेर। हामी चाहिँ बजारसम्म जाँदैछौँ होइन। यहाँसम्म पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ साथीहरूलाई। यो चाहिँ चकमके बजार चाहिँ यहाँबाट देखिएको छ। हाम्रो यो तिनपाटनकै बजार हो, यो चाहिँ तिनपाटनको एकदम राम्रो बजार हो, ठुलो बजार पनि भन्न मिल्छ। गाउँपालिकाको केन्द्रबिन्दु रहेको हाम्रो यो चकमके बजार चाहिँ एकदम सुन्दर बजार रहेको छ, चारैतिर डाँडाले घेरेर। ल हेर्नुहोस्, चकमके बजार चाहिँ यही हो, गाउँपालिका माथि रहेको छ हाम्रो यो चकमके बजार। यहाँबाट देख्न सक्नुहुन्छ, सुन्दर बजार रहेको छ। माथि चारैतिर डाँडाको बिचमा रहेको यो बजार हाम्रो चकमके बजार हो है साथीहरू। घुम्न आउनुहुन्छ भने सिन्धुली बजारबाट मात्र 37 किलोमिटर रहेको छ। र यहाँ हाम्रो यहाँ इच्छाश्वरी मन्दिर पनि छ, अलिकति माथि इच्छाश्वरी महादेव पनि छ। अनि यहाँ माथि हाम्रो भर्याङ हाल्ने झरना पनि रहेको छ, एकदम सुन्दर झरना। यो चाहिँ हाम्रो नयाँ बोर्डिङ स्कुल हो, चकमके बजारको नयाँ बोर्डिङ स्कुल। चकमकेदेखि सिन्धुली जानलाई अहिले त्यही हो, लगभग 1.5 घन्टा लाग्छ टाइम। अब बाटोहरू पिच हुँदैछ, बाटो पिच लगभग भइसकेपछि 1 घन्टामा पुगिन्छ हामी। अहिले चाहिँ 1.5 घन्टा लाग्छ, आधी उधी बाटो पिच भइसकेको छ, आधी उधी बाँकी छ। यसो घुम्न आउनुहुन्छ भने हाम्रो चकमके बजारमा चाहिँ तपाईँहरूलाई welcome छ है साथीहरू। यो चाहिँ हाम्रो हाँडी खोला हो, यो चाहिँ एकदम बौलाएर आउने गर्छ। अहिले चाहिँ त्यति पानी छैन आज चाहिँ।
एकैछिनमा कतिखेर बाढी आउँछ थाहै हुन्न। काँस फुल्ने सिजनले काँस फुलेर एकदम रमाइलो बनाएको छ। यो चाहिँ हाम्रो चकमके बजार है साथीहरू। यहाँबाट प्रवेश गरिसकेको छ बजारभित्र। यो चौताराबाट जाउँ। पठाऊ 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 सुविधा चाहिँ नभनौँ होला। यो चकमके बजारको यो चौतारा एरियाबाट यही मेन बजार चाहिँ। ल यसो घुमघाम। ल आऊ भाइ, आमालाई ल्याइदे। ल गाइजहरू, यो भिडियो हेरिदिनु पनि धेरै धेरै धन्यवाद। भिडियो चाहिँ यहीँसम्मको रहेको छ।